2081 साल माघ 20 गते आइतबार, माघ शुक्ल पक्ष चतुर्थी तिथि, तदनुसार फेब्रुअरी 2 सन् 2025, नेपाल सम्मत 1145। आज प्रकाशित पत्र पत्रिकाहरूले सहकारी समस्या, संविधान संशोधन, नेपाल रेडक्रस, शिक्षक आन्दोलनको तयारी र अनलाइन ठगी लगायतका विषयहरूलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। सबैभन्दा सुरुवातमा गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सहकारी समस्याको दीर्घकालीन समाधान गरिने समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी सञ्चालकले बचत रकम अपचलन, दुरुपयोग र अनियमितता गरेको सन्दर्भमा आवश्यक कारवाही गरी बचत फिर्ताका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सहकारी गरिबी निवारण विभाग र राष्ट्रिय सहकारी महासंघ लिमिटेडले शनिबार बुझाएको सहकारी सम्बन्धी अध्यादेशमा परिमार्जनका लागि सुझावपत्र ग्रहण गर्दै उहाँले सहकारीका समस्यालाई दीर्घकालीन रूपमा सम्बोधन गरिने प्रश्न पार्नुभयो। उहाँले प्रतिस्थापन विधेयक ल्याउँदा सुझावका सन्दर्भमा छलफल गरिने र संयुक्त सरकार भएकाले राजनीतिक दलसँग पनि परामर्श गर्नुपर्ने बताउनुभयो। एमाले नेता एवं विभागका प्रमुख खगराज अधिकारीका अनुसार प्रधानमन्त्री ओलीले अध्यादेशले सहकारी क्षेत्रमा वर्षौंदेखि देखिएका समस्या समाधान गर्ने स्पष्ट गर्नुभयो। नेता अधिकारीका अनुसार प्रधानमन्त्री ओलीलाई हालै जारी भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशका केही प्रावधानलाई प्रतिस्थापन विधेयक ल्याउँदा परिमार्जन गर्न सुझाव बुझाइएको हो। विभागका प्रमुख अधिकारी र महासंघका अध्यक्ष ओमदेवी मल्लले बेग्ला बेग्लै पत्र हस्तान्तरण गरी अर्थतन्त्रको सुदृढीकरणका लागि महत्त्वपूर्ण हिस्सा रहेको सहकारी क्षेत्रलाई व्यवस्थित गर्न अध्यादेश मार्फत लिएको कदम सकारात्मक भए पनि कतिपय व्यवस्था परिवर्तन योग्य विषयबारे ध्यानाकर्षण गराउनुभयो। साथै यसै समाचारमा बचतकर्ताको 11 अर्ब फिर्ता गर्ने गृह कार्य समाचार उपशीर्षक रहेको छ। दुईवटा सहकारीको नेतृत्वमा पालै पालो बसेर अपचलन, बचत रकम दुरुपयोग र अनियमितता गर्दै सञ्चालकबाट नागरिकको बचत फिर्ता गराउने गृह कार्य सुरु भएको छ। 2080 भदौ 25 गते समस्याग्रस्त घोषित तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड र शिव शिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडका बचतकर्तालाई रकम फिर्ता गराउन छलफल प्रारम्भ गरिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका सदस्य सचिव केशवप्रसाद पौडेलले बचत रकम फिर्ता गराउने गरी जेलमा रहेका सञ्चालकलाई समितिको कार्यालयमा ल्याएर पीडितसँग छलफल थालिएको जानकारी दिनुभएको छ। सहकारी समस्याको दीर्घकालीन समाधान गरिने गोरखापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको खबर हो यो। संविधान संशोधन तयारी बिनाको बहस। काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डालाई केन्द्रमा राखेर 7 बुँदे सहमति गरेको 6.5 महिना बित्यो, तर संविधान संशोधनको मुद्दा राजनीतिक चर्चामा मात्रै सीमित। कान्तिपुर दैनिकमा खबर रहेको छ। काङ्ग्रेस र एमाले सत्ता गठबन्धनको औचित्य स्थापित गर्ने प्रमुख माध्यम बनाएको संविधान संशोधनको मामिला राजनीतिक चर्चामा मात्रै सीमित भएको छ। संसद र सार्वजनिक मञ्चमा दुई दलका नेताहरूले संविधान संशोधनबारे बोल्ने गरे पनि त्यसका लागि गृहकार्य भने सुरु गरिएको छैन। संसदका दुई ठूला दल मिलेर सरकार चलाउने विरलै हुने अभ्यासको औचित्य पुष्टि गर्न काङ्ग्रेस र एमाले गत असार सत्रमा 7 बुँदे सहमति गर्ने क्रममा संविधान संशोधनलाई प्रमुख प्राथमिकतामा राखेका थिए। त्यस बमोजिम राजनीतिक संयन्त्रसहित गत पुस 10 मा भएको दुई दलीय शीर्ष बैठकले संविधान संशोधनमा काम गर्ने सहित 3वटा कार्यदल बनाउने निर्णय गरेको थियो। यो समाचारमा नेकपा एमालेका नेता र काङ्ग्रेसका नेता एवं गृहमन्त्रीको भनाइलाई समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री र काङ्ग्रेस सभापतिले संविधानको समीक्षा, अध्ययन र परिमार्जन गर्ने भन्नुभएको छ, तर कार्यदलमा को को जाने भन्ने टुङ्गो लगाउन बाँकी छ। यो भनाई नेपाली कांग्रेसका नेता एवं हालका गृहमन्त्री रमेश लेखकको हो। त्यसैगरी नेकपा एमालेका नेता योगेश भट्टराईको भनाइलाई समेत समाचारमा उद्धृत गरिएको छ। योगेश भट्टराई नेकपा एमालेको सचिव समेत हुनुहुन्छ। कार्यदल सदस्य छिट्टै तोकिन्छ। संसदको कार्यकाल अझै 2.5 वर्ष बाँकी भएकाले पनि यसमा हतारो नभएको हो। संविधान संशोधन तयारी बिनाको बहस। आजको कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। ढकारीमा दुई किशोरीको मृत्यु घटना, शारीरिक सम्बन्ध राख्न नमान्दा हत्या। हत्या आरोपमा पक्राउ परेका दुई किशोर विरुद्ध जिल्ला अदालत अछामबाट 5 दिनको म्याद थप। कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा अछामको ढकारी गाउँपालिका घोडा सैनका दुई किशोरीको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। अछाम प्रहरीले शनिबार पत्रकार सम्मेलन गर्दै हत्या आरोपमा पक्राउ परेका दुई किशोरलाई सार्वजनिक गरेको हो। ढकारी 3 का 15 र 17 वर्षीय ती किशोरले शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा किशोरीको हत्या गरेको बयान दिएको अछामका प्रहरी प्रमुख डीएसपी ईश्वर प्रसाद भण्डारीले जानकारी दिनुभयो। यही माघ 11 मा स्थानीय छिन्ने जंगलमा बाख्रा चराउन गएका 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्का बेपत्ता भएका थिए। उनीहरू भोलिपल्ट सोही जंगलमा मृत फेला परेका थिए। घटनामा अन्यको संलग्नताबारे अनुसन्धान भइरहेको डीएसपी भण्डारीले बताउनुभयो। करिब एक वर्षदेखि उनीहरूबीच निरन्तर फोन सम्पर्क र भेटघाट भइरहेको पनि प्रहरीको दावी छ। डीएसपी भण्डारीका अनुसार 2 दिन अगाडि नै इसारा र सरस्वतीले ती किशोरसँग छिन्ने जंगलमा भेट्ने योजना बनेको थियो। योजना अनुसार इसारा र सरस्वतीको गाउँमा माघी तिहार पुर्याउन आएका ती दुई किशोर बाख्रा चराउन गएका किशोरीलाई भेट्न जंगल गएका थिए। ढकारीमा दुई किशोरीको मृत्यु घटना, शारीरिक सम्बन्ध राख्न नमान्दा हत्या। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। नेपाल रेड क्रसलाई अन्तर्राष्ट्रिय रेड क्रसले दियो निलम्बनको चेतावनी। समानान्तर दुई कार्यसमिति रहेको रेड क्रस 3 महिनाभित्र विवाद समाधान नभए निलम्बनमा पर्ने, वार्षिक अर्बको सहयोग प्रभावित हुने। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। दुई समानान्तर कार्यसमितिका कारण विवादमा रहेको नेपाल रेड क्रस सोसाइटीलाई इन्टरनेसनल फेडरेसन अफ रेड क्रसले आगामी अप्रिल 3 महिनासम्म विवाद समाधान नगरे निलम्बन गर्ने चेतावनी दिएको छ। नेपाल रेड क्रसमा अनियमितताका फेहरिस्त। आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित यो समाचारमा अनियमितताका बुँदाहरूलाई समेत उल्लेख गरिएको छ। जग्गा किन्दा बिचौलियासँग मिलेर 1 करोड हिनामिना, 11 करोडको गोदाम निर्माण गर्दा ठेकेदारसँग 3 करोडको लेनदेन, सस्तो प्रस्ताव छाडेर 2 करोड महँगो प्रस्ताव सदर गर्दै भवन निर्माणको ठेक्का, दाताले बनाइदिएको भवन निजी अस्पताललाई भाडामा 1.5 करोड कर तिर्न बाँकी, 78 लाखको ठेक्कामा 1 करोड 70 लाख भुक्तानी, निशुल्क पाएको जग्गा कौडीमा बेचियो, डकर्मी उत्पादन गर्ने नाममा 6 करोड भ्रष्टाचार, मापदण्ड नपुगेको ठेकेदार कम्पनीलाई 7 विद्यालय भवन बनाउने ठेक्का, 50 लाखमा बन्ने स्वास्थ्य चौकी निर्माण 65 लाख खर्च गरियो। होटल सञ्चालनदेखि देशभरका भवनको भाडाबाट करोडौं आम्दानी, तर कर तिरेको देखिएन। अनियमितताका फेहरिस्त आजको नयाँ पत्रिका दैनिकले नेपाल रेड क्रसका सन्दर्भमा उल्लेख गरेका बुँदाहरू हुन्। नेपाल रेड क्रसलाई अन्तर्राष्ट्रिय रेड क्रसले दियो निलम्बनको चेतावनी। नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। नेपाल र साउदी बीच श्रम सम्झौता गर्ने सहमति, घरेलु श्रमिकसँगै साधारण श्रमिकको भर्ना सम्बन्धी श्रम सम्झौतामा हस्ताक्षर गर्न साउदीको प्रस्ताव। नेपाल र साउदी अरबबीच द्विपक्षीय श्रम सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र साउदीका समकक्षी Ahmad bin Salman bin Abdulaziz Al Rajhi रियादमा भएको बैठकमा नेपाल र साउदीका अधिकारीले बनाएको मस्यौदामा हस्ताक्षर गर्न सहमत हुनुभएको हो। अन्तिम मस्यौदालाई दुवै पक्षले कानुनी प्रक्रिया पूरा भएपछि सम्झौतामा हस्ताक्षर गर्ने मितिको टुङ्गो लाग्नेछ। साधारण श्रमिकको सम्झौतामा हस्ताक्षर गरेपछि अन्य क्षेत्रमा थप अवसर खुल्दै जान्छन्। यो भनाई श्रम मन्त्री शरद सिंह भण्डारीको हो। नेपाल र साउदीबीच श्रम सम्झौता गर्ने सहमति। कान्तिपुर दैनिकमा यो खबर रहेको छ। शिक्षकहरू फेरि आन्दोलनको तयारीमा, सहमति विपरीत शिक्षा ऐन नहोस् शिक्षक महासंघ। राजनीतिमा लागेका शिक्षक कारबाहीको दायरामा आउँछन् संसदीय समिति। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार रहेको छ। झण्डै 17 महिना अघि सरकारसँग भएको सहमति कार्यान्वयनका लागि दबाब दिन शिक्षकहरू फेरि आन्दोलनको तयारीमा रहेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा आगामी 17 फागुनदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा लागेका छन्। सरकार र शिक्षक महासंघबीच भएका सहमति कार्यान्वयन गराउन दबाब दिन यो आन्दोलन हुन लागेको महासंघले जनाएको छ। शुक्रबारबाट सुरु हिउँदे अधिवेशनमा शिक्षा विधेयक पारित गर्ने तयारी भइरहेका बेला शिक्षकले दबाब बढाउने रणनीति अनुसार आन्दोलनका कार्यक्रम तय गरेका हुन्। शिक्षकहरू फेरि आन्दोलनको तयारीमा। आजको नयाँ पत्रिका दैनिकमा यो खबर प्रकाशित छ। अनलाइन ठगीबाट वर्षेनी करोडौं रकम जान्छ विदेश। अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। हात हातमा स्मार्ट मोबाइल पुगेसँगै सामाजिक सञ्जालको प्रयोग र अनलाइन कारोबार फस्टाएको छ। तर यसको प्रयोगसँगै प्रलोभनमा परेर ठगिनेको संख्या पनि बढ्दै गएको छ। कोही जानेर वा अन्जानमा प्रलोभनमा पर्दा वर्षेनी मुलुकबाट करोडौं रुपियाँ विदेश गइरहेको छ। यसरी अनलाइन स्क्यामबाट ठगी भएको पैसा भने कहिल्यै पनि फिर्ता नआउने प्रहरीको भनाइरहेको छ। अनलाइन ठगीबाट बच्न यस्ता सावधानी अपनाउने विभिन्न बुँदामा अनलाइन ठगीबाट बच्ने उपायहरू समेत सुझाइएको छ। नयाँ पत्रिका अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा रहेको समाचारमा डाइरेक्ट कल तथा वाट्सएप कलको माध्यमबाट तपाईलाई बोनस रकम परेको छ वा तपाईको बैंक खाताको केवाईसी भेरिफाई गर्नुपर्छ भनी फोन सम्पर्क गरी तपाईको मोबाइलमा आएको ओटिपी कोड सेयर गर्नु भनेमा नगर्ने अर्थात् सचेत हुने। सामाजिक सञ्जाल फेसबुक, इमो, वाट्सएप र भाइबर मार्फत विदेश नाम भएका आइडी तथा नम्बरहरूबाट फ्रेन्ड रिक्वेस्ट पठाएमा स्वीकार नगर्ने र विभिन्न अनअफिसियल लिङ्कहरू पठाएमा सो लिङ्क क्लिक नगर्ने। सामाजिक सञ्जाल फेसबुक, इमो, वाट्सएप र भाइबर जस्ता एपहरू चलाउँदा सेक्युरिटी, प्राइभेसी सम्बन्धी कुराहरू आफूबाहेक अन्य व्यक्तिहरूलाई प्रयोग गर्न नदिने। आफ्नो नाममा जारी भएको परिचय पत्र, नागरिकता, SIM card, ATM card, mobile banking सेवा जस्ता कुराहरू आफूबाहेक अन्य व्यक्तिहरूलाई नदिने। मोबाइल डिभाइस हराएमा वा चोरी भएमा तुरुन्तै नजिकको प्रहरी कार्यालयमा उजुरी गर्ने। SIM card, mobile banking block गर्ने साथै फेसबुक, इन्स्टाग्राम, इमो, वाट्सएप, भाइबर र जिमेल जस्ता कुराहरू बन्द गर्ने। सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम महँगा सामानहरू सस्तो मूल्यमा पोस्ट गरेको आधारमा सामानहरू चोरी तथा हराएको हुन सक्ने भएकाले सामान किन्दा ध्यान दिनुपर्ने तथा एडभान्स बापतको रकम नपठाउने। रेडियो, टेलिभिजन, पत्र पत्रिका लगायत सामाजिक सञ्जालहरूबाट पोस्ट गरेका अनलाइन ठगी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हेर्ने तथा आफ्ना आफन्त साथीभाइहरूलाई समेत सेयर गर्ने र सजग हुन व्यवहारमा अपनाउने। अनलाइन ठगीबाट वर्षेनी करोडौं रकम जान्छ विदेश। अन्नपूर्ण पोस्ट दैनिकले यो खबर प्रकाशित गरेको छ।
कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास। सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा बाँकी रहेका प्रसङ्गहरू। सूचना प्रविधि क्षेत्रमा जागो उत्साह नागरिक दैनिकको अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सूचना प्रविधिको विकासले ल्याएको अवसर उपयोग गरेर सूचना प्रविधि IT निर्यात गर्न निजी क्षेत्र उत्साहित देखिएको छ। सरकारले सूचना प्रविधिलाई प्रोत्साहन गर्ने गरी कानुनी आधार तयार गरेपछि निजी क्षेत्रले आइटीबाट खरबौं आम्दानी गर्न सक्ने बताएको छ। यो समाचारमा सम्बन्धित व्यक्तिहरूको भनाइलाई उल्लेख गरिएको छ। सबैभन्दा पहिला पृथ्वी सुब्बा गुरुङ संचार तथा सूचना प्रविधि मन्त्रीको भनाइरहेको छ। सूचना प्रविधि मार्फत मुलुकको अर्थतन्त्र वृद्धि हुन्छ। डिजिटल नेपाल अभियानलाई जोड दिई अर्थतन्त्रमा 5% योगदान पुर्याउने सरकारको दीर्घकालीन लक्ष्य रहेको छ। त्यसैगरी अजित विक्रम शाहको भनाइलाई समाचारमा उद्धृत गरिएको छ। उहाँ नेपाल उद्योग परिसंघ IT काउन्सिलका अध्यक्ष हुनुहुन्छ। IT क्षेत्रलाई प्रोत्साहित गर्ने नीतिले उत्साहित बनाएको छ। अब सरकारी लक्ष्य पूरा गर्न थप टेवा पुग्छ। नेपाली कम्पनीले विदेशमा आइटीको मार्केटिङ गर्न सहज हुन्छ। त्यसैगरी सुलभ बुढाथोकीको भनाइरहेको छ। उहाँ इनोभेटिभ नेपालको प्रमुख हुनुहुन्छ। नेपालको IT क्षेत्रमा धेरै अवसर बढेको छ। IT जनशक्ति उत्पादन गरे वार्षिक 10 खर्ब भन्दा बढी आम्दानी गर्न सकिन्छ। आइटीका उद्यमीले अब विद्यार्थीलाई IT पढाउन उत्प्रेरित गर्नुपर्छ। नागरिक दैनिकको खबर हो यो। अझै टिनको छानामुनि भूकम्प पीडित गोरखापत्र दैनिकको भित्री पृष्ठको समाचारलाई लिँदैछौँ। जाजरकोट भूकम्प पीडित हालसम्म पनि टिनको छानामै बस्न बाध्य भएका छन्। 2080 कार्तिक 17 गते मध्यराती भूकम्पमा परी जाजरकोटमा 154 जनाको ज्यान गएको थियो। जाजरकोटका 7वटा स्थानीय तहले अस्थायी आवासका लागि 48,516 लाभग्राही कायम गरेका थिए। अझै टिनको छानामुनि भूकम्प पीडित गोरखापत्र दैनिकको समाचार हो। अब पत्र पत्रिकामा भएका आर्थिक प्रसङ्गहरू। 31 मुलुकसँग फाइदाको व्यापार गोरखापत्र दैनिकमा खबर रहेको छ। नेपालले वैदेशिक व्यापार गर्ने विभिन्न 31 मुलुकसँग व्यापार नाफामा रहेको छ। नेपालले विश्वका 160 मुलुकसँग व्यापार गरेकोमा 31 मुलुकसँग मात्रै व्यापार नाफामा रहेको हो। बाँकी 129 मुलुकसँग व्यापार भने घाटामा रहेको देखिन्छ। यो समाचार आजको गोरखापत्र दैनिकको अर्थ पृष्ठमा रहेको छ। साथै यसै पृष्ठमा घटो तरकारी उठेन ढुवानी, दोलखामा फल्यो जुम्लाको स्याउ, उत्पादनका आधारमा किसानलाई अनुदान लगायतका समाचार पनि प्रकाशित छन्। भारतीय बजेट आगामी वर्ष पनि नेपाललाई 7 अर्ब भारु अनुदान। कान्तिपुर दैनिकमा यो समाचार रहेको छ। भारत सरकारले आर्थिक वर्ष 2025-26 मा पनि नेपाललाई 7 अर्ब भारु करिब 11.25 अर्ब रुपैयाँ अनुदान सहयोग गर्ने भएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले शनिबार संसदमा प्रस्तुत गरेको बजेटमा नेपाललाई उक्त सहयोग गरिने उल्लेख गरिएको छ। भारतीय बजेट आगामी वर्ष पनि नेपाललाई 7 अर्ब भारु अनुदान, कान्तिपुर दैनिकमा खबर रहेको छ। साथै यसै पृष्ठमा सार्वजनिक सेवा लिन बाधा नपुग्ने गरी राष्ट्रिय परिचय पत्र लागू गर्न सर्वोच्चको परमादेश। त्यसैगरी सरकारले दियो ब्याज अनुदानको 5.5 अर्ब, ऋणीले अझै पाउँदैनन् सस्तो ऋण लगायतका समाचार पनि प्रकाशित छन्। निजगढ विमानस्थलमा अन्यल कायमै।
यो समाचार नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा रहेको छ। 25 पुसमा बनेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यलाई शीघ्र अघि बढाउन सरकारलाई निर्देशन दियो। राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिकोणबाट निजगढ अन्तर्राष्ट्रिय विमानस्थल महत्त्वपूर्ण रहेको समितिका सदस्यहरूको ठहर छ। तर समितिले निर्देशन दिएको एक महिना पुग्नै लाग्दा निजगढ अघि बढाउने विषयमा कुनै प्रगति भएको छैन। निजगढमा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सम्बन्धमा राजनीतिक दल र नेतृत्व एकमत देखिएका छन्। सरकारका हरेक नेतृत्वले निजगढ अगाडि बढाउने प्रतिबद्धता पनि जनाउँदै आइरहेका छन्। निजगढ विमानस्थलमा अन्यल कायमै, नयाँ पत्रिका दैनिकको खबर हो यो। साउदीमा 450 मृतकको बीमा स्वीकृत, पाए 142का परिवारले मात्र। सहकारी सम्बन्धी अध्यादेशमा प्रधानमन्त्रीलाई सुझाव। 13 करोड लागतमा र्याफ्टिङ स्कुल निर्माण। अर्थतन्त्रलाई बलियो बनाउने प्रमुख आधार पर्यटन, मुख्यमन्त्री आचार्य। सरकार परिवर्तनको चपेटामा खानेपानी आयोजना लगायतका आर्थिक समाचारहरू आजको अन्नपूर्ण पोस्ट दैनिकको अर्थपृष्ठमा समावेश छन्। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय प्रसङ्ग र शीर्षकहरू सामाजिक सञ्जालका सन्दर्भमा आज गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। विश्वसनीय सामाजिक सञ्जाल सम्पादकीय शीर्षक रहेको छ। त्यसैगरी आजको कान्तिपुर दैनिकले हतकडीमा तजबिज अन्त्यका लागि कानुनी प्रबन्ध गर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। विचाराधीन विधेयकहरूले तीव्रता पाउन शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। अध्यादेश आशंका यो सम्पादकीय आजको नागरिक दैनिकको हो। जलवायु सम्बन्धी कोषहरूबाट लाभ लिन आवश्यक यो सम्पादकीय आजको नेपाल समाचार पत्रको हो। त्यसैगरी आजको कारोबार दैनिकले नसुध्रिएको निर्माण पक्ष शीर्षकमा सम्पादकीय प्रकाशित